मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक प्यापुला नमस्कार। म लोपेन टासी छेबेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम त मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले यही छेभित्रबाट एउटा विषय लिएर आएको छु। त्यो विषय चाहिँ के हो भन्दाखेरि हामीले छाक गर्छौँ, ढोक गर्छौँ। ढोक गर्दाखेरि चाहिँ हामीलाई फाइदा के छ त? अघि ढोक चाहिँ हामीले अब गुरुहरूलाई पनि ढोक गरेको हुन्छौँ, गुम्बा जाँदाखेरि गुम्बामा पनि ढोक गरेको हुन्छौँ। त्यस्तो गरेर बुद्धगया, लुम्बिनी अनि जस्तै बौद्धहरू भयो, स्वयम्भू भयो, अघि छेतेनतिर पनि हामीले ढोकहरू गर्छौँ, तीर्थतिर पनि हामीले गएर ढोकहरू गर्छौँ। र यो ढोक गरेको फाइदा चाहिँ के छ त अघि त्यो विषय लिएर मैले आज यहाँ हजुरहरूलाई बताउने छौँ। यहाँनिर चाहिँ के भनेको रहेछ भन्दाखेरि छागी फेन्योन भनेर भनेको छ। अघि अब हामीले ढोक गरेको फाइदा चाहिँ के छ त भनेर भन्दैछ है। देवर सेक्बे तेन्सुम सोङ सिङ खेपर चेन दाग्ला देगुई धङ्वा छिम्बे लुङ्गा सुम्गी छाङ चल्वे फेन्योनी भनेर भन्दैछ। अघि देवर सेक्बे भनेर भन्दैछ। देवर सेक्पा भनेको बुद्ध, अघि बुद्धको तेन्सुम भनेर भन्दैछ। तेन्सुम चाहिँ के हो भन्दाखेरि कुतेन सुङतेन थुक्तेन भनेर भन्छौँ हामीले। अघि कुतेन चाहिँ के भयो भन्दाखेरि चाहिँ बुद्धको अनि के अरे प्रतिमाहरू, जस्तै अब गुरु रिम्पोछेको पनि हुन्छ, अब बुद्धको पनि भइहाल्यो, त्यस्तो गरेर चेनरेजिङहरूको पनि प्रतिमा हुन्छ नि त अघि। अनि हामीले कु भन्छौँ, मूर्ति भन्छौँ हामीले अघि, त्यो एउटा भयो। त्यसलाई चाहिँ हामीले कुतेन भनेर भन्छौँ। अब सुङतेन भनेर भन्छ बुद्धको वचन, जुन चाहिँ हामीले अनि बुद्धको वचन चाहिँ छेहरूलाई राख्छौँ हामीले, त्रिपिटकहरूलाई राख्छौँ, कान्जुर तेन्जुरहरूलाई राख्छौँ, बुमहरूलाई राख्छौँ अघि। त्यो चाहिँ के भयो भन्दाखेरि सुङतेन भयो। अब थुक्तेन चाहिँ के हो भन्दाखेरि थुक्तेन चाहिँ छेतेनहरू हुन्छ नि अघि, छेतेनहरू। अनि छेतेनहरूलाई चाहिँ अब थुक्तेन भनेर भनेको। यो तिनवटालाई चाहिँ हामीले तेन्सुम भनेर भन्छौँ अघि। बुद्धको तेन्सुम चाहिँ यो तिनवटा हो। यो तिनवटा शोक इत्यादि सिंहखेपर चेन धाक्लास अघि त्यस्तो एकदमै उत्तम विशेष त्यस्तोहरूलाई चाहिँ देगुई तमा छिम्बिस एकदमै श्रद्धा गरेर आदरपूर्वक मन खुल्ला गरेर चाहिँ लुङ्गा हिसुम गिस, त्यो पनि हाम्रो शरीरले, वचनले, मनले छाक छलवे फेन्युन निस अघि त्यसरी ढोक गरेको फाइदा चाहिँ। अनि निङतिक मन्ट्री ठी कुन्साङलामी स्यालुङलेस, त्यो पनि यहाँनिर सबैभन्दा पहिला चाहिँ एउटा प्रमाण राखेको रहेछ। अनि त्यो चाहिँ अनि यो कुन्साङलामी स्यालुङभित्रको चाहिँ प्रमाण राखेको रहेछ। कुन्साङलामी स्यालुङभित्र चाहिँ यसरी बताउनु भएको छ भनेर चाहिँ राखेको रहेछ। अनि कुन्साङलामी स्यालुङ भनेको चाहिँ अब हजुरले बुझ्नु भएन भने एउटा हाम्रो यो ngondro भनेर भन्छ अघि, त्यसको चाहिँ अब ngondro भनेको पूर्व अभ्यास भनेको नि अघि। यो ngondro चाहिँ हामीले झनै अब सबै पुरा गर्नुको लागि चाहिँ अनि 8-9 महिना लाग्छ अघि। अब एउटा साधना हो भनौँ न, हामीले भुङ्गा पनि भन्छौँ यसलाई। यो सबै पुरा गर्नुको लागि चाहिँ त्यसरी लाग्छ। अनि त्यसको एउटा विषयमा एउटा बनाउनु भएको छ पटु रिम्पोछेले कुन्सालामी स्यालुङ भनेर अघि हो। त्यो भित्रको चाहिँ अब यहाँनिर राखेको छ प्रमाण। त्यो भित्र चाहिँ के भनेको रहेछ भन्दाखेरि धेने रिमसिन थल्म चिउर जरवी लुगी डिबा दाग ढिम्बर जरवी ngaगी डिबा दाग निकर जरवी इत्की डिबा दाग भनेर चाहिँ भन्नुभएको रहेछ अघि। त्यस्तो गरेर क्रमैसँगले थल्मो भनेको चाहिँ हातको अब यसरी हामीले बनाउँछौँ नि हातलाई अघि, यसलाई थल्मो भनेको। अनि चिवर जरवेस यसरी यहाँनिर आफ्नो शिरमाथि राख्दाखेरि चाहिँ अनि लुइकी डिबा दाग आफूले गरेको शरीरले गरेको पापहरू छ भने हो त्यो पापको आवरणहरू हामीले क्लेश भन्छौँ नि अघि, त्यो क्लेशहरू चाहिँ दाग शुद्ध भएर गयो भनेर चाहिँ अब हामीले त्यतिखेर सम्झिनु पर्ने रहेछ। टिम्बर जारुएस त्यहाँदेखि हामीले चाहिँ हात चाहिँ यसरी यहाँ राख्दाखेरि चाहिँ आफूले वचनले गरेको जुन चाहिँ अब पापहरू छ अघि तीहरू चाहिँ शुद्ध भएर गयो भनेर चाहिँ हामीले सम्झिनु पर्ने रहेछ। निङ्गर जर्वे हितकी देवता छ कि र हामीले यसरी हृदयमा राख्दाखेरि चाहिँ आफूले मनले गरेको पापहरू सबै शुद्ध भयो भनेर चाहिँ हामीले सम्झिनु पर्ने रहेछ। धेरै लुगी मलङ्गा साला फाप्चे जावास अघि र हाम्रो यो शरीरको पाँचवटा अनि अङ्गहरू भनौँ अघि त्यो चाहिँ अब मुनि राख्दाखेरि भनेर भन्दैछ है। त्यो पाँचवटा चाहिँ के के हो यहाँनिर टलवा दाङ चिक भनेर भन्दैछ। यो निदर एउटा भइहाल्यो, निदरले पनि भुइँमा छुनु पर्यो नि त अघि। अनि लाक्थिल यो दुईवटा हात भयो, यो दुईवटा हात केला भन्छ नि यसलाई होइन, यो दुईवटा हात केला पनि भुइँमा राख्नु पर्यो भने। अनि पुमङ्गी भनेर भन्दैछ यहाँनिर है। पुमङ्गी दा ngapo साला फाप्थिस, यो पुमो भनेको चाहिँ घुँडा भनेको अघि खुट्टाको घुँडा हुन्छ नि अघि, यो पाँचवटा, एउटा निदर भइहाल्यो, यो दुईवटा हात केला भइहाल्यो हातको, अनि त्यहाँदेखि दुईवटा घुँडा, पाँचवटा चाहिँ भुइँमा टेकेर चाहिँ यसो गरेर निधारले हामीले छुन्छौँ नि अघि। यो छुँदाखेरि चाहिँ हामीले के सम्झिनु पर्ने रहेछ भन्दाखेरि चाहिँ यहाँनिर फाप्देश अनि छ्याङ जेबेस, त्यसरी चाहिँ ढोक गर्दाखेरि चाहिँ न्योनमोङपा दुङ्गै ढिपा धापा धङ भनेर भन्दैछ। न्योनमोङपा भनेको चाहिँ अज्ञानता भनेको, अज्ञानता अनि पञ्चबिसको चाहिँ ढिपा धापा धङ भनेर भन्दैछ। ढिपा भनेको क्लेश भनेको नि, पञ्चबिसको क्लेश चाहिँ शुद्ध भएर जान्छ अरे। पञ्चबिस चाहिँ के के हो भन्दाखेरि चाहिँ रिस, राग, अहङ्कार, घमण्ड, ईर्ष्या, यो पाँचवटालाई चाहिँ हामीले पञ्चबिस भनेको। त्यो पञ्चबिस चाहिँ अनि शुद्ध भएर जान्छ अरे, हटेर जान्छ भनेको नि। हामीमा पञ्चबिस छ नि त अघि, पञ्चबिसको अज्ञानता छ हामीमा, त्यो कुरा चाहिँ हटेर जान्छ भनेर भन्दैछ। त्यसरी ढोक गर्नाले चाहिँ त्यहाँदेखि कुसुङ थुक न्युन्तेन ठिनले ङाइ झिलाप थोपा लासुबे घेपा यो भनेर भन्दैछ है। कुसुङ थुक भनेर भन्दैछ नि है। कु भनेको काया, बुद्धको काया, सुङ भनेको बुद्धको वचन, थुक भनेको बुद्धको हृदय, युन्तेन भनेको बुद्धको ज्ञान, ठिनले भनेको बुद्धको कर्म। यो पाँचवटाको चाहिँ झिनलाप, झिनलाप भनेको आशीर्वाद, थोपा लासोबे प्राप्त हुने आदि घेपा यस त्यस्तो फाइदाहरू छ भनेर भन्दैछ है। आफूमा भएको पञ्च विष पनि अनि हटेर जाने, शुद्ध भएर जान्छ पनि। अनि आफूले चाहिँ अनि बुद्धको जुन चाहिँ अनि पञ्च ज्ञान गुणहरूबाट चाहिँ हामीले आशीर्वाद पाउने रहेछ। हो त्यस्तो प्रकारको फाइदाहरू छ भनेर चाहिँ यहाँनिर भन्नुभएको रहेछ कि यो पे तेतर जास। अनि त्यसरी अब फाइदा भएको कारणले गर्दाखेरि चाहिँ हो त्यसरी चाहिँ हामीले ढोक्नुपर्छ भनेर चाहिँ सेदाङ भन्नुभएको छ अरे। छुसिन्दु छातलवानी फियन छेमे देश, त्यसरी चाहिँ हामीले एकदमै विधिपूर्वक चाहिँ ढोक गरेको छ भने चाहिँ त्यसको फाइदा चाहिँ छेमे दे कि कुनै सीमा नै छैन अरे, यति धेरै फाइदा छ अरे कि त्यसको सीमा नै छैन भनेर भन्दैछ सेदाङ। अनि धाम्ची पेकरलेस फेरि अर्को यहाँनिर अर्को एउटा अब शास्त्रबाट भनौँ अघि छुतेन देला गाङ्गी थल्मो च्यार योङसु छाङवाम थल्मो याचिक गाम याङला केचिङको तुइबा धङ देसिन लेन्चिक लुइग्याङ तुइबा धङ गाङ्गी रिङसेल नेपा देदागला याङबे सम्जी छाङतल साङ्गे से छिक लेङ्गा चेबर चेपा याङ देदा कुङ्गी जाङछुप छोङ दि थो भनेर चाहिँ भन्नुभएको छ। यहाँ के भन्नुभएको छ भन्दाखेरि छुतेन देलास अघि त्यसरी बनेको छुतेनहरूमा भनेको नि अघि बुद्धको अब चित्तको रूपमा चाहिँ बनेको छुतेनमा चाहिँ अनि गाङ्गी थाल्मो झ्यारो भन्दा चाहिँ जसले चाहिँ अब यसरी हात जोडेर चाहिँ योङसु छामाम थाल्मो याची गाम्स कि हात जोडेर यसरी जोडेर पुरै हुने गरेर जोडेर अथवा अनि थाल्मो याची गाम भनेर भन्दैछ यसरी मात्रै पनि यो दुईटा हात नजोडिकन यसरी मात्रै पनि याङला केचिको त्यो धङ र हामीले एक सेकेन्ड पनि आफ्नो टाउको चाहिँ यति मात्रै पनि निहुरायो भने पनि देशी नेचिक लुइग्याङ त्यो धङ त्यस्तै गरेर एकचोटि हामीले शरीर निहुरेर गाङ्गी रिङसेल नेपा देदाग्लास गाङ्गी जसले पनि अब रिङसेल बुद्धको जुन चाहिँ अब हामीले रिङसेल भन्छौँ नि अघि अनि त्यो भएको छुतेनलाई चाहिँ याङबे सेमगी छाक्तल साङ्गे शेष त्यो पनि मन एकाग्र चित्त नभइकन नै मन यताउता डुलाउँदै भए पनि हामीले अनि ढोक गरेर अनि साङ्गे मात्रै बुद्ध मात्रै भने तापनि छिक चिक लेङ्गा ज्योबर जेबा याङ अघि एकचोटि ढोक गर्ने र बुद्ध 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 मात्रै भने भने पनि लेङ्गा ज्योबर जेबा याङ देदा कुङ्गिस त्यो सबैले जसले पनि त्यसरी चाहिँ ढोकेको हुन्छ त्यो सबैले चाहिँ जङछुप छोक्दी थोप्स अघि अन्तमा चाहिँ बुद्धत्व प्राप्त गर्छ भनेर भनेको नि। सेतङ त्यसरी चाहिँ अब दामछे बेकार भन्ने चाहिँ अब शास्त्रभित्र चाहिँ बताउनु भएको छ अरे। वेसर ढिमेलेस फेरि अर्को अब शास्त्रबाट चाहिँ के बताउनु भएको रहेछ भन्दाखेरि रिकी बुहाम रिकी बोम घाला लसिकी छुतिन देला कोरा जेसम छक जेसम छेबा फुलियाङ रुङतेस। के भन्दैछ यहाँनिर? रिकी बुहाम रिकी बोमोस, अब छोरा मान्छे होस् अथवा छोरी मान्छे होस्, घाला लसिकी जसले पनि छुतिन देलास छुतिनलाई चाहिँ कोरवा जेसम हामीले कोरा गरेको हुन्छ अथवा छाक जेसम ढोक गर्दाखेरि होस् छेबा फुलियाङ रुङतेस हामीले त्यहाँनिर चाहिँ अब फुलको माला चढाउने, पानीहरू चढाउने, फुल इत्यादि चढाउने हो, त्यस्तो गरेको किन नहोस्। देशिन सिबे झिन्लाकिस अघि बुद्धको आशीर्वादले चाहिँ लाना मेबे झाङचुप लामले छिरी मिदो पर याङ युरो भनेर भन्दैछ। हामीले पञ्चमार्गहरूको कुराहरू गर्छौँ नि त अघि, त्यो मार्गबाट चाहिँ हामी कहिले पनि भट्केर यताउता जाँदैनौँ भनेर भन्दैछ। लार मिदो पर यहाँ गिरोस् अघि त्यो मार्गबाट, त्यो मार्गमा हिँड्छौँ हामी, त्यो मार्गमा हिँडिसकेपछि त्यहाँबाट चाहिँ हामी फर्केर कहिले पनि आउँदैनौँ, यताउता हुँदैनौँ भनेर भन्दैछ। उन लेकी ढिपा नाम्क्या मालुई पर झ्याम्बर ग्युरोस्, हामीले पर पूर्वकालमा त्यस्तो नराम्रो कर्म सञ्चय गरेको अघि अनि ढिपा अब क्लेश छ नि, त्यो क्लेश पनि मालुइपा सबै नै झ्याम्बर ग्युरोस् अघि हामीले के गर्छौँ भन्दाखेरि त्यागी पठाउँछौँ अथवा हामीले त्यसलाई हटाइ पठाउँछौँ भनेर भन्दैछ यहाँनिर। सेदङ जुठुल डावालेस यो चाहिँ सूत्रभित्र बताउनु भएको रहेछ। घाँसी गोसुम तुइजे ने गेलवे कुला छाक छल्ना दिई सोनाम जिक्तेन्दु सोचिन जुर्गिया सोङमी जुरु भनेर भन्दैछ है। जसले पनि त्रिद्वार चाहिँ गोसुम भनेर भन्दैछ है, त्रिद्वार चाहिँ तुइजेनेस एकदम निहुरेर चाहिँ गेलवे कुलास बुद्धको काया अथवा बुद्धको मूर्तिलाई चाहिँ हामीले मूर्ति भनेर बुझौँ अघि छाक छल्नास त्यसरी ढोक गरेको छ भने चाहिँ त्यही स्वयं जिक्तेन्दु त्यसको पुण्य चाहिँ यो संसारमा चाहिँ सुक्चिन जुनास। यदि एउटा रूपको आकारलाई हेर्ने हो भने चाहिँ अनि यो संसारमा नै स्योङमे जुर अनि संसारमा अटिने पनि थिएन, त्यो ती साह्रो चाहिँ हामीलाई अनि पुण्य सञ्चय हुन्छ भनेर भन्दैछ। सेदङ त्यसरी भन्नुभएको छ अरे। छ्याङ ज्यायु सुङलेस ढोक गर्ने मन्त्रमा पनि के बताउनु भएको छ अरे भन्दाखेरि कन्छोक सुमला छाचा लो भनेर चाहिँ बताउनु भएको छ। त्रिरत्नलाई ढोक गर्छु भनेर चाहिँ भनेको कन्छोक सुमला छाचा लो भनेको छ अघि। कन्छोक सुमगी तेनला ngak di lenre जुइजिङ क्याङछाङ रे जेतेस छाक सुम जेना तेनि सुम थेबादङ सम्पादङ गोम्पे स्वेनम न्याम्बर ग्युरो भनेर चाहिँ भन्नुभएको छ अरे अघि। अनि कन्छोक सुमला छाचालो भन्दै हामीले चाहिँ अब कन्छोक सुमगी तेनला भनेर भन्दा चाहिँ त्रिरत्नको प्रतीकलाई चाहिँ अघि त्रिरत्न चाहिँ के के हो भन्दाखेरि बुद्ध, धर्म, सङ्घ अघि। अनि यो तिनवटालाई चाहिँ नाक धी यो जुन चाहिँ कन्छोक सुमला छातालो भन्ने मन्त्र चाहिँ लेन्द्रे जुइचिङ एकचोटि भन्दै क्याङ छाक भनेको चाहिँ अब सुतेर गर्ने ढोक हुन्छ नि अघि, सुतेर गर्ने ढोक चाहिँ छेतेस गरेर चाहिँ अनि छाकसुम ज्यानास तिनचोटि मात्रै पनि हामीले ढोकी पठायो भने त्यो चाहिँ धेनी सुम थेबादाङ। धेनी सुम भनेको त्रिपिटक भनेको त्रिपिटक चाहिँ के के हो भन्दाखेरि विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक, यो तिनवटालाई चाहिँ हामीले धेनी सुम भनेर भन्छौँ। यो त्रिपिटक चाहिँ अनि हामीले श्रवण गरेको, अभ्यास गरेको, अध्ययन गरेको बराबरको पुण्य चाहिँ हुन्छ भनेर चाहिँ भन्नुभएको छ अरे। निमा रे छाक सुम सुम झेनास है एक एक दिनमा चाहिँ तिन तिनचोटि चाहिँ ढोक्यो भने चाहिँ छे दिङिलास यही दुनियाँमा नै थुङ्गे लाम्गी सेकी तिङी जिन थपर ग्योरो भनेर भन्दैछ है। त्यसरी चाहिँ ढोक गरेको छ भने चाहिँ थोङलाम भनेको चाहिँ अब दर्शन मार्ग भनेको हामीले पञ्चमार्ग भनेको त सुन्नु भएको छ नि अघि। पञ्चमार्गभित्र अनि तेस्रो मार्ग चाहिँ थोङलाम अर्थात् अनि दर्शन मार्ग भनेर भन्छ अघि। यो दर्शन मार्गको हिसीकी तिङिजिन भनेर भनेपछि गुणको समाधि चाहिँ प्राप्त गरी पठाउँछ भनेर चाहिँ भन्नुभएको रहेछ। दे माथोप के भदो मी दाङ मी माइ पादाङ झुङपो दाङ निरिङ नेबा झुम्बर मि जुरोस। यो चाहिँ हामीले एकदम बुझ्नु पर्ने रहेछ कि हो त्यो जुन चाहिँ दर्शन मार्गको ज्ञानको समाधि चाहिँ हामीले प्राप्त नगरिन्जेलसम्म चाहिँ मिदाङ मि माइ बादाङ भनेर भन्दैछ है। मनुष्य र अमनुष्य र त्यस्तै गरेर झुम्पदाङ भूतहरूले र नेरिमगी नेपा झुम्पर मिन्जुर होस् अघि, अनि रोग भन्छ नि हामीले है, दुख बिमारहरू भन्छ नि अघि, तिनीहरूले चाहिँ हामीलाई कहिले पनि सताउँदैन अरे। अघि हामीले चाहिँ अब त्रिरत्नलाई चाहिँ त्यसरी अब कन्चोक सुमलाई छातलो मात्रै भनेर ढोक्नु सक्यो भने पनि अनि त्यसरी चाहिँ हामीलाई कहिले पनि मनुष्य अमनुष्य भूतहरूले अथवा हामीलाई रोग दुःखहरूले चाहिँ हामीलाई कहिले पनि नसताउने रहेछ। हामीले ढोक्दाखेरि पढ्ने मन्त्र हेर्नुहोस् है त, नमो कन्चोक सुमला छाङचालो, नमो मुजु श्रीय, नमो सो श्रीय, नमो उत्तम श्रीय स्वाहा भनेर चाहिँ हामीले ढोक गर्नुपर्ने रहेछ। र अर्को यो कुन्साङलामी स्यालुङभित्र चाहिँ क्याप्टो शिखर भनेर छ अघि, एकदमै प्रख्यातमा छ त्यो पनि अघि हामी सबैले त्यसलाई चाहिँ बढी पढ्छौँ। लामालाई च्यासु छ्यो, साङ्ग्यालाई च्यासु छ्यो, छोलाई च्यासु छ्यो, घेदोनलाई च्यासु छ्यो भनेर हामीले ढोक्छौँ नि अघि। त्यो पनि कुन्साङलामी स्यालुङभित्र चाहिँ हामीले त्यो पढ्दै ढोक्नुपर्छ भनेर भन्नुभएको छ। यहाँ चाहिँ मन्त्र पनि दिएको रहेछ नि अघि, मन्त्र कति राम्रो चाहिँ नमो कुन्चो सुमला छाङतलो, नमो मुजु श्रीय, नमो सो श्रीय, नमो तम श्रीय स्वाहा भनेर हामीले ढोक्यो भने पनि हुने रहेछ। अनि यो मन्त्र पढेर ढोक्दा पनि भयो। अर्को चाहिँ लामालाई च्यासु जो, साङ्ग्यालाई च्यासु जो, छोरालाई च्यासु जो, घेदोलाई च्यासु जो भनेर ढोक्यो भने पनि हुने रहेछ। अब ढोक्यो भने चाहिँ के हुँदो रहेछ मेन चाहिँ हामीलाई फाइदा के रहेछ त भन्दाखेरि चाहिँ फाइदाहरू मैले अघि बताइसक्यो, तर पनि मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर बताउनु पर्दाखेरि चाहिँ हामीलाई मान्छेले पनि दुःख दिने हुन्छ, मान्छे नभएर हामीलाई चाहिँ अदृश्य त्यस्तो शक्तिहरूले पनि हामीलाई दुःख दिने हुन्छ, भूत प्रेतले पनि हामीलाई दुःख दिन्छ अघि, दुःख बिमारहरू भएर पनि हामीलाई धेरै पीडाहरू हुन्छ, त्योहरूले चाहिँ हामीलाई सताउँदैन भनेर चाहिँ यहाँनिर भन्दैछ अघि। त्यसैले गर्दाखेरि हामीले चाहिँ त्रिरत्नलाई अथवा छेतेनलाई अघि अनि गुम्बाहरूमा गएर पनि हामीले ढोक गर्नुपर्ने रहेछ। ढोक गऱ्यो भने चाहिँ हामीलाई कुनै प्रकारको त्यस्तो अब नकारात्मक शक्तिहरूले चाहिँ असर पार्न नसक्ने रहेछ नि त अघि। छाङ जेबे झुँ होस्, अब ढोक गर्ने मन्त्र चाहिँ सक्यो भनेर चाहिँ भनेको रहेछ है। सेसुङबाट हो त्यो भनेको जस्तै गरेर चाहिँ देवरा सेक्बी कुसुङ थुक तेन चोक्लास अघि बुद्धको चाहिँ काया अनि वचन चित्तको जुन चाहिँ अब प्रतीक छ ती इत्यादिहरूलाई चाहिँ हामीले चाहिँ अनि लुइङा हिसुमगिस हाम्रो शरीरले, मनले, वचनले अघि यो तीनवटाले नै देछक चेकपिस त्यसै एकदम श्रद्धा गरेर ढोक गऱ्यो भने चाहिँ चेकपे भनेको चाहिँ अब घरिघरि गरिरहने भनेको है, यो गरिरह्यो भने चाहिँ फेन्यन त्यसको फाइदा चाहिँ दुईचु तिनचु धुमानेस अघि सूत्र तन्त्र अनि शास्त्रहरू धेरैबाट चाहिँ माङ दुजवानम्स त्यसरी अब धेरै बताएको छ अरे नि त अघि। हो त्यो चाहिँ सेपेको नेस त्यो चाहिँ हामीले जानेर बुझेर चाहिँ अनि दिन के हो फोमनागिस एकदम श्रद्धा भएको छोरा मान्छे अथवा छोरी मान्छेहरूले चाहिँ अनि गोसुम जुक्पा चिक्बे छाङ जेपर रिक्सोस त्रिद्वारबाट नै हामीले एकाग्र चित्त गरेर चाहिँ ढोक गर्नुपर्ने रहेछ भनेर चाहिँ यहाँनिर बताउनु भएको रहेछ। अनि ढोक गरेको फाइदा चाहिँ त्यति ठुलो रहेछ नि अघि। तर हामीले ढोक गर्दाखेरि न पाठ पढेको हुन्छौँ न मन्त्र पढेको हुन्छौँ अघि। पाठ चाहिँ अघि मैले बताइहाल्यो, लामालाई च्यासु छ्यो, साङ्ग्यालाई च्यासु छ्यो, छोलाई च्यासु छ्यो, घेन्दुनलाई च्यासु छ्यो भन्ने पाठ हो। लामालाई च्यासु छ्यो भनेको गुरुको शरणमा जान्छु भनेको, साङ्ग्यालाई च्यासु छ्यो भनेको बुद्धको शरणमा जान्छु भनेको, छोलाई च्यासु छ्यो भनेको धर्मको शरणमा जान्छु भनेको, घेन्दुनलाई च्यासु छ्यो भनेको सङ्घको शरणमा जान्छु भनेको। यो पाठलाई पढेर ढोक गर्दा पनि भयो भने अर्को चाहिँ नमो कचक सुमला छाङचालो नमो मुजु श्रीय नमो सु श्रीय नमो तम श्रीय स्व भनेर ढोक गर्दाखेरि पनि हुने रहेछ अघि। अनि हामीले चाहिँ ढोक्नु चाहिँ एकदमै पर्ने रहेछ, एकदम महत्त्वपूर्ण रहेछ नि त अघि। त्यसरी चाहिँ हामीले दिनमा तिन तिनचोटि मात्रै पनि ढोकी पठायो भने चाहिँ अघि फाइदा ठुलो रहेछ नि, हामीलाई कुनै नकारात्मक चिजहरूले त छुनै नसक्ने रहेछ नि त। रोग कष्ट दुख बिमारहरूले पनि हामीलाई असर नपर्ने रहेछ। त्यसैले गर्दाखेरि हामीले ढोक्नु पर्ने रहेछ। अब हामीले चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ गुम्बातिर जाँदाखेरि पनि हामीले नढोकेको देख्छौँ अघि। अब गुम्बा भनेको अर्थ हामीले बुझ्नुपर्छ। गुम्बा भनेको अर्थ चाहिँ जहाँ चाहिँ बुद्धको दर्शनलाई चाहिँ अभ्यास अध्ययन गर्ने ठाउँ हो, जहाँ चाहिँ हामीले ध्यान समाधिहरू गर्ने ठाउँ हो, त्यसलाई गुम्बा भन्छ नि त हामीले अघि।
शून्य ठाउँलाई गुम्बा भनेको नि। तर अहिले के भएको छ भन्दाखेरि गुम्बामा गइसकेपछि मन्त्र पढेर ढोक्नु त उता जाऊ, ढोक्दा पनि ढोक्दैन, त्यही माथि पनि साइडमा बसेर हल्ला गरेर बस्ने त्यस्तोहरू पनि धेरै हामीले देख्नु पाइन्छ। त्योहरू चाहिँ हामीले कम गर्नुपर्छ, त्योहरू गर्नु हुँदैन। हामीले सक्दो चाहिँ अब ढोकेर बस्ने हो, ढोकेर आनन्दसँगले ध्यान गरेर बस्नुपर्ने रहेछ। है हामी जहाँ जाउँ छेतेनमा ढोक गर्दाखेरि पनि त्यही हो। गाउँघरतिर हेर्नुहोस् न, छेतेन बनाएको छ नि त। अब गुम्बा बनाउनु नसके भनेर छेतेन पनि बनाउँछ। छेतेन एक्लो बनाएर त्यत्तिकै राख्छ, न त्यसमा के अरे छेपा गर्छ, न त्यसमा कोरा गर्नु जान्छ, न त्यसमा अब छाप नै गर्नु जान्छ, ढोक गर्नु जान्छ भनेको नि अघि त्यत्तिकै बनाएर राख्छ। आफूले जबसम्म बनाइसकेपछि, छेतेन बनाइसकेपछि कोरा गर्नु जानु पर्यो नि, ढोक गर्नु जानु पर्यो नि, त्यहाँनिर चाहिँ अघि त्यसरी छेपा पानीहरू फुलहरू चढाउनु जानु पर्यो नि, त्यहाँदेखि बल्ल हामीलाई पुण्य सञ्चय हुन्छ। हामीले गुम्बातिर जाँदाखेरि पनि गुम्बामा ढोक गर्नु पर्यो, गुम्बालाई कोरा गर्नु पर्यो नि त, बल्ल पो हामीलाई पुण्य सञ्चय हुन्छ त। यो चाहिँ हामीले एकदमै बुझ्नुपर्ने रहेछ अघि। अनि यसरी चाहिँ हामीले गर्नुपर्छ। मैले यो भिडियोमा हजुरहरूलाई अब एउटा एकदम महत्त्वपूर्ण विषय चाहिँ मैले तपाईँहरूलाई आफूले अब जानेको भर चाहिँ मैले बताएँ। अब भिडियोलाई अन्तिमसम्म हेर्नुभयो होला भन्ने आशा राखेको छु। नयाँहरू जोडिनु भएको छ भने हजुरहरूले सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस्त, धन्यवाद।